दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रहरूलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण प्रादेशिक डिभिजन कार्यालय प्रदेशका प्रमुख हुनुहुन्छ, लुम्बिनी प्रदेशका हरि प्रसाद पाण्डेजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
सर चाहिँ लामो समय भयो निजामती क्षेत्रमा, खास गरी विद्युत प्राधिकरणकै क्षेत्रमा यो काम गरिरहँदा तपाईँको अनुभव के छ त?
मैले विद्युतको क्षेत्रमा काम गर्न थालेको 19 वर्ष भयो विद्युत प्राधिकरणमै काम गरेको। त्योभन्दा पहिला मैले टिचिङमा थिएँ, म पुल्चोक क्याम्पस र अन्य क्याम्पसहरूमा पढाउँथेँ। र यस क्षेत्रमा आइसकेपछि विद्युत सम्बन्धी केही काम गर्नुपर्छ भन्ने मान्यता पनि राख्ने मान्छे भएकोले विशेष गरी काममा नै बढी फोकस गर्ने बानी छ।
भनेपछि अनुभव के रह्यो यो विद्युत वितरणका कुराहरूमा, विद्युतलाई व्यवस्थापनका कुराहरूमा, म्यानेजमेन्टका कुराहरूमा, ग्राहकलाई सन्तुष्ट गर्ने कुरामा यो कस्तो अनुभव रह्यो? धेरै जिल्ला त घुम्नुभयो होला।
हामी कस्तोमा भयो भने जागिर सुरु गर्दैको केही टाइमपछि नै नेपालमा लोड सेडिङ सुरु भयो। लोड सेडिङ सुरु हुनु भनेकै हामीसँग पावर क्राइसिसको अवस्था थियो, हैन। त्यो टाइममादेखि अहिलेसम्म आउँदा हामी ड्रेस लाएर पनि हिँड्न नसक्ने अवस्थामा पनि पुगेका थियौँ कुनै समयमा भने। अहिले हामीसँग विद्युत उत्पादन राम्रो छ र विद्युत उत्पादन के छ भन्दाखेरि धेरैको बुझाइमा के छ, विद्युत धेरै उत्पादन भइरहेको छ। तर विद्युत भने हाम्रो कस्तो छ, रन अफ रिभर भनेको नदी प्रवाहमा विद्युतका आयोजनाहरू छन्। पानी पर्ने सिजनमा विद्युत उत्पादन हुन्छ भने हिउँदको सिजनमा गएर के हुन्छ, ती नदी नालाको प्रभाव कम भएको कारणले विद्युत उत्पादन कम हुने गर्छ। र त्यो कम भएको टाइममा हामीले विद्युत के गर्नुपर्छ भन्दाखेरि यहाँको जनताको माग त घटेको छैन, होइन, भनेपछि अन्य क्षेत्रबाट विद्युतलाई किन्नुपर्छ। त्यही अनुसार हामीले
सरकारले त भन्छ बेला बेला कि हामीसँग विद्युत पर्याप्त छ, हामी तेस्रो मुल्क अहिले पनि चाइना, भारत होइन लगायतका देशहरूलाई विद्युत हामी बेच्ने भनेर चाहिँ प्रतिनिधि सभामा बहस पनि गर्छन्, छलफल पनि गर्छन्, बाइटहरू पनि दिए हुन्छन् मिडियामा।
हजुर हजुर
अनि तपाईँ भन्नुहुन्छ किन्नुपर्ने छ, उल्टो उल्टो भनिराख्नु भएको छ।
होइन, यो बुझाइमा अलिकति फरक छ कि हामीसँग के भन्दाखेरि जब पानी पर्छ नि, रन अफ रिभर भनेको के हुन्छ नि, हामी पानी जम्मा गरेर राख्दैनौँ। हामीसँग के हुने नदी प्रवाहमा हुने हो। र नदी प्रवाह के हुन्छ भने बर्खाको सिजनमा र जहाँ बढीमा कार्तिक मङ्सिरसम्म, होइन, हामी नदी प्रवाहबाटै विद्युत फाला भनेको उत्पादन बढी हुन्छ। र जब हाम्रो नदी प्रवाह हिउँ जम्छ, हिउँदको समयमा हिउँ जम्छ, होइन, र पानी फेरि पर्दैन त्यो टाइममा पनि, त्यो टाइममा पानी नपर्दाखेरि के हुन्छ भने हाम्रो जुन उत्पादन क्षमता छ नि 1/4सम्म घट्छ। जस्तै 100 मेगावाट हामीले उत्पादन गर्थ्यौँ भने 25 मेगावाटमा झर्छ। र अहिलेको सिजनमा के भयो, पानी बढी हुँदाखेरि हाम्रो उत्पादन बढी हुन्छ र पानी कम हुँदाखेरि उत्पादन कम हुन्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने कुनै समय हामीले बढी विद्युत भएर बेच्नु पनि पर्छ, कुनै समय के हुन्छ भने हामीलाई आवश्यक विद्युतभन्दा कम उत्पादन भएको कारणले किन्नु पनि पर्छ।
त्यो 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 कुरो रहेछ।
हजुर,
तर सरकारले किन त्यो प्रचारबाजी अथवा नेताजीहरूले किन प्रचारबाजी, हामीसँग विद्युत पर्याप्त छ, हामी बेच्नै परिरहेछ, हामी तेस्रो मुल्क आयात गर्छौँ भन्ने
होइन, यसो हामीले के भन्दाखेरि हामीसँग बेच्नु सक्ने चिज भनेको पानी नै हो, होइन। पानीलाई हामीले विद्युत उत्पादन र हामीले तेस्रो मुलुक भनेको नि हामीसँग भएको जुन क्षमता छ नि त्यसलाई त उत्पादन त गर्नु पर्यो, होइन। भएको बिजुलीलाई बढी भएको समयमा बेच्ने हो, कम भएको समयमा किन्ने हो। त्यो व्यापारको प्रिन्सिपल पनि त्यही नै हो, होइन। बिजुली कम छ भनेर हामीले ग्राहकलाई नदिने कुरो पनि हुँदैन। हाम्रा अरू जस्तै औद्योगिक ग्राहक अन्य ग्राहकलाई पनि तपाईँहरूको विद्युत कम छ, होइन, अब उद्योगहरू नचलाउनुहोस् भन्ने कुरो त हुँदैन, होइन। हामीले के भने हाम्रो बढी भएको विद्युत जुन सिजनमा बढी हुन्छ, हाम्रो जुन भने नि मैले पानी पर्ने सिजनमा, त्यो सिजनको विद्युत हामीले बाहिर बेच्छौँ र नपुगेको बेलामा हामी फेरि त्यही ठाउँबाट किन्छौँ पनि।
अर्को यो म अर्को प्रसङ्गमा जोडेँ कि भने तपाईँ प्रादेशिक कार्यालय हेरिरहँदा झन्डै 4,23,000 ग्राहकहरू छन् तपाईँहरूसँग।
हजुर,
4,23,000 ग्राहकहरूलाई विद्युत प्रवाह भइरहेछ सिस्टमेटिक ढङ्गले, सन्तुष्ट छ ग्राहकहरू?
यसो छ होइन। यसो तपाईँले भनेको कुरामा के छ भन्दाखेरि हाम्रो पहिलो लक्ष्य के रह्यो भन्दा सुरुमा जति सक्छौँ बढी ग्राहकमा बत्ती पुऱ्याउँ, होइन, बत्ती पुऱ्याउँ भन्ने मात्रै लक्ष्य रह्यो। र बत्ती हामीसँग पुगिसकेपछि के हुन्छ भने हाम्रा संरचनाहरू जुन छन् विद्युत प्रवाह गर्ने, तिनको क्षमता त हामीले बढाएको छैनौँ, होइन। र विद्युत फेरि खपत पनि बढिरहेको छ।
अहिले तपाईँले नै भन्नु होला, पहिला पङ्खा चलाउनुहुन्थ्यो भने अहिले एसी राख्नु भएको छ होइन। विद्युत खपत बढेको छ र हाम्रो विद्युत प्रवाह गर्ने जुन संरचनाहरू हुन्छ नि त्यसको सबै चिजमा कन्सटेन्ट हुन्छ, सबै चिजले जति पनि भारी बोक्न सक्छ भन्ने मान्यता हुँदैन होइन। अब हाम्रो लक्ष्य के हो भन्दाखेरि विद्युत लगभग हामीले विद्युतीकरण गरेर सम्पन्न गरिसकेका छौँ। अब हाम्रो लक्ष्य भनेको के भन्दा बढी विद्युत प्रवाह गर्नलाई बढी क्षमताका लाइन बनाउनु पर्यो होइन, त्यसमा ट्रान्सफर्मर राख्नु पर्यो, प्रसारण लाइनहरू बनाउनु पर्यो। त्यो काममा अहिले विद्युत प्राधिकरण लागेको छ। तपाईँले बुझ्नु के पर्यो भन्दाखेरि होइन, तपाईँले भन्ने भाषामा भन्दाखेरि जनता नै बुझ्नुहोस् न, तपाईँ पनि एउटा पब्लिकको साथमा बत्ती बाल्दा जनता नै ग्राहकै हो तपाईँ पनि होइन, तपाईँलाई भन्नु पनि त्यति फरक त पर्दैन।
हामीले बुझ्नु होइन, जनताले के भन्नु, ग्राहक तपाईँको ग्राहकै हामी ग्राहकै।
जनताहरूले हाम्रो उद्देश्य के हो भन्दाखेरि अब हामीले विद्युत सबैको घर घरमा पुर्यायौँ होइन, तर विद्युत पुर्यायौँ भन्दैमा मात्रै भएन कि अब हामीले गुणस्तरीय विद्युत दिनुपर्छ र त्यसको लागि हामीले के भन्दाखेरि हाम्रो संरचनाहरूलाई अपग्रेड गर्नु पर्यो होइन। त्यो अपग्रेड गर्नलाई हामीले आफ्नो पुँजी परिचालन गर्नु पर्यो। यहाँ अहिले सबैको मान्यता के भइरहेको छ भने विद्युत नाफामा गयो, विद्युतको भाउ घटाउँ भन्नेका छौँ होइन। र हामीलाई यो सबै संरचना बनाउनलाई 5 देखि 6 खरब रुपियाँ पैसा लाग्छ है। त्यो पैसालाई हामीले उठाउनु पर्नेछ। र पहिले फेरि तपाईँले नै के भन्न सक्नुहुन्छ भने होइन, नाफामा गएको संस्थाले त सस्तो दिनुपर्छ, तर हामीले बिजुली सस्तो दिने नाममा यो विद्युतको रिलायबिलिटी बढाउन सकेनौँ भने झन् भयावह स्थिति आउँछ होइन।
एउटा कुरा तपाईँको जस्तो प्रदेशका कतिवटा जिल्लालाई हेर्नुहुन्छ तपाईँहरू,
हामीले हाम्रो डिभिजन कार्यालयले यो प्रदेश 6वटा जिल्लालाई हेर्छौँ र 6वटा जिल्लामा 10वटा हाम्रो वितरण केन्द्रहरू छ होइन। त्यो 10वटा वितरण केन्द्रलाई अनुगमन गर्ने हामीले पूर्वी रुकुम, रोल्पा, प्युठान, दाङ होइन, त्यसपछि हाम्रो बाँके र बर्दिया।
कुन कुन जिल्लालाई हेर्नुहुन्छ? तपाईँको रोल्पाको कुरा गर्ने हो भने, प्युठानको कुरा गर्ने हो भने, रुकुमको कुरा गर्ने हो भने यी पहाडी भेगमा चाहिँ विद्युत पुगेन, लाइन हुँदैन, पुगे पनि छ भने लाइन हुँदैन, ती समस्याहरू बढी जनताको जनगुनासोहरू छ, स्थानीय जनताको।
हजुर, सो एउटा मैले के भन्नुपर्छ भन्दाखेरि तपाईँको त्यो स्थानमा होइन हाम्रा विद्युतका संरचनाहरू पुगेका छन् कि छैनन्। जस्तै अहिले तपाईँको हाम्रो होइन, सुन्नु न, सुन्नु म भन्दै
संरचना पुगे भने तपाईँले भन्नु त हाम्रो विद्युत सबै ठाउँ पुगेछ भन्ने हुन्छ नि त।
होइन, हाम्रो विद्युत पुगेको छ, तर विद्युत जाँदाखेरि अहिले मैले एउटै शब्दमा तपाईँलाई भनिसकेँ कि पहिला हाम्रो विद्युत पुर्याउने लक्ष्य थियो होइन, र तिनलाई रिलायबल बनाउनको लागि हाम्रा संरचनाहरू बन्नुपर्छ। भन्नुको मतलब तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले हाम्रो पूर्वी रुकुममा लाइन जानको लागि पहिला तुलसीपुरबाट जान्छ, तुलसीबाट पश्चिम रुकुम जान्छ है, सल्यान बिचमा सल्यान छ, त्यसपछि पश्चिम रुकुम जान्छ, पश्चिम रुकुमदेखि तपाईँको बल्ल पूर्वी रुकुम जाने हो। र यो विद्युत भने के हो फेरि जति तपाईँको लाइन लामो हुन्छ, एउटा सिम्पल मैले किसानको भाषामा बताउँ, कुलो जति लामो बनाउनुहुन्छ त्यति बिग्रिन्छ।
त्यो कहानी होला, तर त्यो तर चाहिँ विद्युत पुग्यो कि विद्युत पुगेपछि त्यहाँ विद्युत चाहिँ प्रवाह भएन, धेरै समय चाहिँ लाइन कटौती बढी हुन्छ त्यहाँ।
सुन्नु सुन्नु म भन्दैछु होइन, म भन्दैछु तपाईँ होइन होइन तपाईँको सोर्स कहाँ होइन होइन कटौती हुने होइन, तपाईँको टेक्निकल कारणले, किनभने लामो लाइन भएको कारणले मैले भनिरहेको छु नि, तपाईँको त्यहीँबाट सोर्स हाम्रो मेन यो रिजनको मेन प्रब्लम भनेको के हो भन्दाखेरि तपाईँले हामीले रिलायबल जे जे भने पनि हामीमा आउने सोर्सहरू कम छ। विद्युत जहाँबाट उत्पादन हो त्यहाँबाट आउनु पऱ्यो नि होइन, सोर्सबाटै नआइकन एकैचोटि त्यहाँ त उफ्रेर त जाँदैन होइन। हामीसँग सोर्स के भनेको जम्मा दुईवटा सोर्स छ अहिले, एउटा हाम्रो पश्चिमबाट आउँछ, एउटा पूर्वबाट। भनेको हामीले यो आउने सोर्सलाई फेरि हामी 132 केबी लाइनबाट ल्याएका छौँ होइन। त्यो ल्याउने लाइन भनेको के हुन्छ भने हाम्रो यता इन्डिया साइडको टनकपुर, चमेलिया होइन हुँदै एउटा लाइन आउँछ र कोहलपुरमा जोडिन्छ, र अर्को हाम्रो बुटोलदेखि होइन अर्को लाइन आउँछ र के हुन्छ लमहीतिर जोडिन्छ। र ती दुवैमा आउने सोर्स भनेको हाम्रो उत्पादन हुने सोर्स। फेरि सरले के कुरो बुझ्नु पऱ्यो भने उत्पादन हुने सोर्स कहाँ छ त? उत्पादन हुने सोर्स हामीभन्दा धेरै टाढा छ होइन। त्यहाँबाट आउँदाखेरि मैले अहिले भनिसकेँ नि, त्यो त तपाईँ ब्याकमा हुनुहुन्छ भने त अगाडि बिग्रियो भने पनि त तपाईँ इफेक्टमा पर्नुहुन्छ होइन। र पूर्वी रुकुमहरू
तर मानव पहाडको तपाईँको यही समस्या होला, टेक्निकल कुरा भयो, टाढा भयो, दूरी भयो, पहाड भयो, विकट ठाउँ भयो मानव। तर तपाईँको दाङमा पनि त्यही अवस्था छ, बाँकेमा पनि त्यही अवस्था छ, बर्दियामा पनि त्यही अवस्था छ।
हजुर त्यो मैले अहिले भनिसकेँ नि त सरलाई, के भन्दाखेरि आउने सोर्स हाम्रो त्यही हो होइन। जस्तै तपाईँको यहाँ सुन्नु,
तर एउटा कुरा यो तपाईँले भनिरहँदा यो समस्या तपाईँ देखाएर अनि सेवाग्राहीलाई सेवा नदिने, पैसा लिने होइन, लाइन वितरण गर्यो, विद्युत प्राधिकरण ठुलो लाइन दियो, यो गर्यो त्यो गर्यो, अस्ति मन्त्रीज्यूले उद्घाटन गरे दिनदेखि नै लाइट कटेको काटेछ बाँकीमा।
हजुर हजुर होइन होइन मन्त्रीज्यूले त्यो काम सुरुवात गरे हो, त्यो सुरुवात भनेको के भन्दाखेरि त्यहाँ सब स्टेसन बनाउने हो होइन। त्यो सब स्टेसन बनिसकेपछि अहिले मैले जे बोलेको छु नि, हाम्रो एउटा सोर्स थपिन्छ, सोर्स थप्ने हो त्यो होइन। अहिले हामी केमा लागेका छौँ, अहिले मैले सिम्पल अलिकति उदाहरण दिउँ होइन, किन बत्ती रिलायबल बाल्नलाई सोर्स चाहियो होइन। र अहिले तपाईँलाई सिम्पल म एक दुईवटा उदाहरण दिन्छु यही नेपालगञ्जकै केसमा होइन। अहिले नेपालगञ्जमा के भइरहेको छ भन्दाखेरि 132 केबीको एउटा कोहलपुरबाट अस्ति मन्त्रीज्यूले पनि उद्घाटन गर्नुभयो, त्यहाँ एउटा सब स्टेसन बन्दैछ। अर्को त्यसैको साथमा नानपारा इन्डियाबाट 132कै लाइन, फेरि अहिलेसम्म हामी 33मा लिइरहेछौँ, 132को लाइन त्यहाँ गएर जोडिन्छ है। त्यो जोडेपछि के हुन्छ, हामीसँग बढी क्यापेसिटी भयो क्या, गदा छ होइन, त्यो कम क्यापेसिटीलाई बढी भारी बोक भन्ने सम्भव छ त होइन। हामीले के भन्दाखेरि भारीलाई बढाउँदैछौँ भनेको हामीसँग क्यापेसिटी बढाउँछौँ। त्यसको लागि हाम्रो इन्डियाबाट एउटा त्यहाँ जोडिन्छ जानकी 2मा, अर्को इन्डियाबाटै आएर यो जुन अहिले हाम्रो विद्युत जहाँ महसुल बुझाउनुहुन्छ त्यहाँ पनि 132को लाइन बन्छ, लाइन मात्रै होइन, त्यसमा जनतालाई वितरित गर्ने लाइन जुन छ नि त्यसमा हाम्रो अहिले 63 हाम्रो कोहलपुरमा सब स्टेसनमा छ
तपाईँ जे भए पनि कहीँ न कहीँ चुक्नु भएको छ विद्युत प्राधिकरणले।
होइन। विद्युतले यसो हो काम गर्दाखेरि कोही गल्ती त हुन सक्ला होइन, तर होइन होइन
कहिलेसम्म गल्ती हुन्छ, कति वर्ष लाग्छ? देश दुनियाँ कहाँदेखि डिजिटल पुगिसक्यो, मान्छे कहाँदेखि अन्तरिक्षमा पुगिसक्यो, हामी विद्युत प्राधिकरण चाहिँ जिउको त्यो नै गइरहेको छ।
यसो हो सर होइन। सरले भने के भने विद्युत एक्लै आइसोलेट हुन सक्दैन होइन। सरले भनेकोमा विद्युत एक्लै किनभने कुनै पनि काम गर्नलाई रिसोर्स चाहिन्छ, रिसोर्स पछि वाला कन्स्ट्रक्सन होइन, कन्स्ट्रक्सन होइन, मैले भने नि होइन, पब्लिकले जो सपोर्टको कुरा एक ठाउँमा होला होइन, तपाईँको के भन्दाखेरि होइन रिसोर्स हुनु पर्यो।
तपाईँसँग पैसा पनि छ, रिसोर्स पनि छ, गभर्मेन्टले सपोर्ट गरेको पनि छ, होइन? राज्यले नै सपोर्ट गरेको छ, तपाईँलाई थुप्रै बजेट दिएछ होइन काम गर्न,
तपाईँ होइन यसो हो के भने सबै टेक्नोलोजी IT साइटी जुनमा पुग्यो भने पनि होइन तपाईँसँग सोर्स हुनु पर्यो। तपाईँको गोजीमै छैन भने तपाईँले ठुला कुरा गरेर हुँदैन होइन। हामीले के भने गोजी पहिला बलियो बनाउनु पर्यो, भन्नुको मतलब तपाईँसँग अनाजै छैन होइन, पैसा तपाईँले हामीले खपत गरेको लिएको, तपाईँ यसो विद्युतको होइन रिलायबिलिटी बढाउने सिस्टम बढाउने भनेर विद्युतले पैसा ल्याएको छैन, तपाईँले खपत गरेको विद्युतको पैसा लिएको हो होइन, राज्यले दिएको छैन।
पैसा त लिनु भएको छ त जनताको गोजीमा पैसा त छ तपाईँहरूको, त्यो त राज्यले दिइरहेको छ त तपाईँलाई।
तपाईँहरूको बुझाइमा यो फरक छ। राज्यले विद्युतलाई तैँले जनतालाई सित्तैमा दिनुहोस् होइन, तपाईँले जनतालाई सित्तैमा दिनुहोस् भने होइन, सुन्नु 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 तपाईँले के भन्दाखेरि कुनै पनि ग्राहकले, हामीले ग्राहकले बत्ती नबालेको पैसा ल्याएको छैनौँ एउटा भन्नुपर्दा होइन।
सित्तैमा त कसैले लिन पनि खोजेको पनि छैन त,
यसमा भन्दा पनि हामी होइन सुन्नु न, होइन म भन्दैछु हाम्रो मेन उद्देश्य के भन्दाखेरि तपाईँले जे समस्या बिहोर्नु छ नि त्यसलाई अपग्रेडेसन गरेर कसरी राम्रो विद्युत दिने हाम्रो सोचाइ, हाम्रो लगाइ पनि त्यसैमा छ।
पैसा लिएछौँ।
तर कुनै पनि काम क्षणभरमा सम्भव छैन होइन, र काम लाग्छ। र तपाईँलाई म एउटा यही अहिले नै भनिदिउँ, हामीले अहिले दुईवटा पाइलट प्रोजेक्ट रोजेका छौँ, एउटा यो नेपालगञ्ज बजार एरिया र एउटा घोराई एरिया, र जसमा के भन्दाखेरि आउँदो 10 वर्षसम्म कुरा भन्छ कम्तीमा कुनै किसिमले लाइन नजाने होस् टेक्निकल हिसाबमा कुरा बुझ्नु नै, त्यो हामी बनाउनुतिर लागिरहेका छौँ। यहाँ धेरै चिजहरू छन् होइन। अब सरले भन्नुहुन्छ बत्ती नै अहिले चाहियो भन्नुहुन्छ होइन, मैले यहाँ धेरै चिजहरू अहिले के भइरहेको छ त होइन, हामीले तपाईँले के मैले सुरुमै भने नि पहिला हाम्रो जनतासित पुर्याउने थियो, सरले पनि देख्नुभयो होला बत्तीलाई पहिला हामीले लामो लामो पोलहरू गाडेका थियौँ, कोही झुलिएको पनि थियो होइन, त्यो तत्कालिक आवश्यकतामा थियो, तर झुलिएको लाइन त होइन नि, त्यसलाई अब राम्रो बनाउने, मोटो तारहरू फेर्ने होइन, ट्रान्सफर्मरहरू थप्दै जाने, र जब कि तपाईँको क्यापेसिटी बढेपछि नै हुन्छ नि होइन, त्योतिर हामी लागेका छौँ।
अहिले त्यो विषय त रह्यो रह्यो, जनताले सेवा पाए कि पाएन त्यस्ता अरू समस्याहरू म तपाईँसँग त्यो जनताकै प्रश्न हो, स्थानीय जनताकै प्रश्न हो, तपाईँले म सोध्नेछु।
हजुर
त्योभन्दा पहिला तपाईँहरूको जुन क्यापेसिटीका कुराहरू छ, एप्रुभ कति गरिराख्नु भएको छ, डिभाइस कति भइरहेछ, पब्लिकमा इम्प्रुभ कति भइरहेछ, वितरण कति भइरहेछ होइन, ग्राहकका कुराहरू, त्यो तपाईँले 97% चाहिँ विद्युत वार्षिक रूपमा खपत हुन्छ पर्सेन्टको हिसाबले होइन, ती पर्सेन्टको हिसाबले कति मेगावाट अथवा कति केबी भयो?
होइन, तपाईँलाई 97% भनेको नेपालभरि होइन जनताले बत्ती बालेको भन्ने हिसाबले मैले भन्नु खोजेँ होइन। र यसमा के हुन्छ भन्दाखेरि हाम्रो टोटल क्यापेसिटी भनेको सबै सब स्टेसनबाट जाने लोडहरू हुन्छ होइन, त्यो लोडको हिसाबमा। र यसमा के मेजर के रोल हुन्छ भन्दाखेरि हाम्रो यहाँ अलिकति सरले अहिले भन्नुभयो कहिलेकाहीँ बिजुली फालियो पनि भन्ने सुन्नुहुन्छ होइन, हाम्रो डे टाइमको कन्जम्सन धेरै कम छ, खालि के भने पिक आवरमा भनेको हामी औद्योगिकरणमा गइसकेका छैनौँ, किनभने उद्योगले विद्युत खपत गर्ने हो होइन, र हाम्रो बिहान र बेलुकी मात्रै विद्युत खपत छ, त्यसले गर्दा पनि के भने विद्युत बढी भयो भन्ने हाम्रो मानसिकता जुन छ नि हाम्रो त्यो भएको हो। र टोटलमा के छ भन्दाखेरि अहिले यो क्षेत्रलाई आवश्यक पर्ने विद्युत हाम्रो सब स्टेसनहरू जुन भन्छौँ हामी होइन, त्यसमा पुग्ने विद्युतको क्षमता छ र जुन ठाउँमा समस्या छ त्यहाँ हामी ट्रान्सफर्मर थप्दैछौँ।
यो 33 केबी जुन तपाईँहरूले 33 केबी जुन छ त 1127 किलोमिटर होइन, 1127 किलोमिटर जुन छ त तपाईँको 1200 कि 1100 समथिङ होइन, 1100, त्यो यो कुन एरियालाई बढी केन्द्रित गरेको छ?
11 हजुर हजुर 1100 हजुर। त्यो कस्तो भन्दाखेरि त्यो जुन हामीले 33 केबी लाइन भन्छौँ नि, त्यो भनेको तपाईँको हाइयर भोल्टेजबाट उपभोक्ताको सब स्टेसन जहाँ हामीले बत्ती बाल्छौँ नि त्यहाँ पुर्याउने लाइनहरू हो त्यो। त्यसबाट अर्को के गर्छौँ भने हामी उद्योगहरूलाई जुन ठुलो उद्योगले बढी लोड माग्छ नि, मेगावाटमा विद्युत माग्यो भने हामी 33 केबी सिस्टमबाट दिन्छौँ। र अन्य भनेको चाहिँ नि हामी उपभोक्ताकोमा लगेर बत्ती बाल्नलाई जुन हामीले प्रयोग गर्छौँ त्यो 33 केबी लाइनबाट हाम्रो के हुन्छ ट्रान्सफर्मर 33 र 11को राखिसकेपछि हाम्रो चोक चोकमा भएका ट्रान्सफर्मरहरू भने त्यो 11बाट 400 भोल्टमा आउँछ। त्यो 400 भोल्टमा आइसकेपछि बल्ल हामीले बत्ती जनतालाई बाँड्ने हो।
तर उद्योगहरूले, उद्योगपतिहरू, व्यापारीहरूले जनगुनासो गर्छन् बेला बेला कि विद्युत प्राधिकरणले हामीलाई विद्युत प्रवाह गर्नमा, पोलको लाइन तान्नमा होइन, ट्रान्सफर्मरसम्म हामीले किन्नुपर्ने अवस्था छ, त्यस्तो भन्छ नि त।
हजुर होइन, यसो छ अहिले के छ भन्दा हामी
तपाईँहरूलाई पैसा दिन पनि तयार, 12 रुपियाँ 13 रुपियाँ कति दिन तयार उहाँहरू होइन।
हजुर हजुर
एक दुईवटा उद्योगकै अब नाम लिन म चाहन्न त्योबाट, तर त्यही व्यापारीहरूले गुनासो गरेको, त्यो व्यापारीहरूले उद्योगपतिहरूले उद्योग लगाएको झन्डै 150-200 करोड रुपियाँ लगानी गरेर उद्योग खोलेछ, त्यहाँ चाहिँ तपाईँको विद्युत प्रोभाइड भने कहीँ न कहीँ इन्कम जेनेरेट हुन्छ त विद्युत प्राधिकरणलाई।
हजुर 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 हजुर
तर त्यहाँ चाहिँ लाइन तान्नमा अप्ठ्यारो मान्ने, त्यहाँ ट्रान्सफर्मर उपलब्ध गराउन अप्ठ्यारो मान्ने होइन, त्यो लाइन उपलब्ध गराउन पनि अप्ठ्यारो मान्ने, त्यस्तो कुराहरू चाहिँ छ त। के हो यो समस्या?
होइन यसो हामी
किनभने तपाईँहरूले राज्यले एउटा नीति ल्याएको छ, हामी उद्योग र व्यापारलाई प्रोत्साहन गर्नुपर्छ, जति उद्योग बढ्यो भने इन्कम जेनेरेट भयो भने त्यति नै हाम्रो उन्नति प्रगति हुन्छ। तपाईँहरूले त्यस्तो ठाउँमा बस्नु भएको छ जुन चाहिँ उद्योग सञ्चालन गर्नेमा एउटा तपाईँहरूको पनि सहयोग र सहकार आवश्यक हुन्छ त्यहाँ होइन।
हजुर
त्यहाँ चाहिँ सघाउनुहुन्न भने कसरी देशको उन्नति प्रगति हुन्छ?
होइन
तपाईँहरू बसिरहँदा त्यो उनीहरूले सेवा राम्रोसँग पाएन, विद्युत लाइन अप्लाई गर्दाखेरि लाइन पाएन, तार तान्नु पनि उनले आफ्नै पर्सनल बेहोर्नु पर्ने, ट्रान्सफर्मर पनि आफै पर्सनल गर्नु, तपाईँले मात्रै पैसा दिनुपर्ने होइन, तपाईँले सेवा मात्रै त्यो विद्युत मात्रै लाइन मात्रै गरिदिने भने त भएन त, उहाँहरूले सेवा त दिनु पऱ्यो त। उहाँले कतिपयले हामीलाई त विद्युत कारणले पैसा माग्छ, आरोप पनि छ त, खुला मञ्चहरूमै भनेको अवस्था छ कि।
हजुर हजुर
नेपालगञ्जकै कुरा गर्दैछु, मान्यज्यूहरूले भनेकै कुरा छ, एउटा व्यापारकै व्यापारीहरूको बिच भेलामै भनेको अवस्था छ, त्यो भिडियो हामीसँग पनि छ।
हजुर हजुर
त्यस्तो अवस्थामा जब जनप्रतिनिधिहरूले भन्न थाल्यो भने उद्योग यो विद्युत प्राधिकरणको के छ?
विद्युतको के छ भन्दाखेरि उद्योगको केसमा होइन 100 केबी लोड माग्नुभयो भने पहिला हामीसँग के भने आखिर त जहाँ गएर रिसोर्सकै कुरो आउँछ, मैले सुरुमै भनिहालेँ होइन। पहिला हामी 50 केबिएसम्म हाम्रो आफ्नो ट्रान्सफर्मर दिन्थ्यौँ। अहिले हामीले के गरेका छौँ भने 100 केबिएसम्म, सुन्नु म भन्दैछु, मेरो कुरो पनि सुन्नुहोस् न, तपाईँले भनिसकेपछि मैले पनि बोल्न पाउनु पऱ्यो क्या होइन।
ए ठिक छ, जे भयो भने
100 केबिएसम्म हामीले पब्लिकले मागेको लोडलाई हामी तुरुन्तै ट्रान्सफर अपग्रेड गरेर दिन्छौँ होइन। र त्योभन्दा हाइयर क्यापेसिटीको लागि र नेपाल सरकारले नै उद्योग मन्त्रालयले यदि 33 केबीमा लाइन लिन्छ भने होइन, लाइन बनाइदिने जिम्मा नेपाल सरकार उद्योग मन्त्रालयले लिएको छ, कुरो भन्छु है। र मैले धेरै ठाउँ काम पनि गरेको छु, मैले धेरै उद्योगहरूमा लाइन पनि तानेर बत्ती गरेर गरेका छौँ होइन। र पैसा माग्ने कुरा जुन गर्नुभयो भने प्रमाणसहित ल्याउनु भन्नुहोस् होइन, कारवाही हुन्छ। प्रमाण चाहियो, किन बोल्न त म पनि बोल्न सकौँला होइन, तर के भन्दाखेरि प्रमाण चाहिँ हुनु पर्यो होइन। बिना प्रमाण कुनै पनि एउटा राष्ट्रसेवकलाई आरोप लाउनु भनेको राम्रो होइन, कुनै पनि राष्ट्रसेवकलाई होइन।
उहाँ खुला खुला मञ्चमै भनेको अवस्था पनि छ।
खुला मञ्चमा त म पनि अहिले यहाँ तपाईँको मञ्चबाट होइन केही बोलिदिउँला, त्यसको एउटा अर्थ लाग्छ। र तर के भन्दाखेरि हामी जिम्मेवार मान्छेले बोल्दाखेरि होइन कुनै पनि व्यक्तिलाई, कुनै पनि राष्ट्रसेवकलाई, कुनै पनि व्यक्ति, कुनै पनि साधारण व्यक्तिलाई होइन आरोप लाउनु काम भनेको राम्रो होइन। यदि प्रमाण छ भने बकाइदा कारवाही हुन्छ, त्यो तपाईँले सुन्न पनि पाउनुहुन्छ। बरु त्यो प्रमाण ल्याउनुहोस्, सुन्नु
त्यो विषयमा सुशासनका पार्टहरूमा विद्युत प्राधिकरणले के गर्दैछ त?
अहिले सुशासनमा हेर्नुहोस्, म अनुगमन कार्यालय हो मेरो होइन, हामी प्रत्येक दिन तपाईँले देख्नुभयो होला मान्छेको पब्लिक भिड भएको जहाँ छ नि हामी गएर त्यहाँ सम्बन्धित कार्यालय प्रमुखलाई तपाईँले यो कुरा सुधार्नुहोस् होइन। र हामीले योसम्म पनि गरेका छौँ, सरलाई थाहा नहुनसक्छ, हाम्रै कोवलपुर वितरण केन्द्रमा एसी सहितको सेवा छ। एउटा पब्लिक गएर बसिसकेपछि उसको सेवा दिइसकेपछि मात्रै बाहिर निस्किन्छ, ऊ कहीँ पनि जानु पर्दैन, एसीसित बस्न सक्छ। र सबै ठाउँमा हाम्रो टोकन सिस्टम छ र बस्ने व्यवस्था धेरै थोरै, किनभने सधैँ पब्लिक पनि आउँदैन, बिल भने डेली सबैले एउटै रेटमा तिर्ने पनि हुँदैन होइन। बस्ने सेवा र टोकन सिस्टम हामी सबैकोमा छ हाम्रो योमा होइन। र एकद्वार प्रणाली पनि हामी सुरु गर्दैछौँ। जस्तै मैले भनिहालेँ, कोलपुरमा जानुभयो भने त्यहाँ एसी सहितकै होइन हाम्रो सेवा सुरु भइसकेको छ। अरू ठाउँ पनि हामी गर्ने उसमा छौँ। र अर्को एउटा कारण के छ भने हामी एसी सहितकै गर्नलाई पनि कुनै ठाउँ हाम्रा कार्यालय सानो ठाउँमा छन् होइन, त्यो सम्भव नहोला, तर कम्तीमा हामीले बस्ने व्यवस्था र टोकन प्रणाली लागू गरेका छौँ।
तपाईँ वितरणको कुरा गर्नुभयो, तपाईँको रिडिङ गर्ने कुरामा 7 गते 5 गते 4 गते आउने कुरा हुन्छ, तर उहाँहरू आउनुहुन्छ 9 गते 10 गते, अनि फाइन लागिसक्यो भन्छ।
हजुर, होइन त्यो के हुन्छ होइन
जनतासँग फाइन तपाईँहरूले त लिन नछोड्ने होइन, पर्सेन्ट एक दिन बढ्यो भने 10% 20% फलानु दिन बढ्यो भने यति पर्सेन्ट होइन।
होइन तपाईँको यहाँ सुन्नु म भन्छु के भन्दाखेरि हामीले रिडिङ गरेको 7औँ दिनसम्म तपाईँले रिबेट पाउनुहुन्छ होइन। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँ
रिडिङ गरेको त्यहाँ डेट हाल जस्तो ब्याक डेटमा पनि दिने त हुन्छ त।
सुन्नु न, एउटा के हुन्छ भन्दाखेरि 100 अब जस्तै हाम्रो यहाँ कति 4 लाख, सुन्नु न सुन्नु,
आयो 9 गते, मानौ न ऊ मान्छे आयो तपाईँको रिडिङ गर्न 10 गते, तर उसको बिलमा बिल जुन हाम्रो दिन्छ सेवाग्राहीलाई त्यसमा 7 गते लेखेको हुन्छ,
हजुर होइन त्यो यता सुन्नु, तपाईँको किन 7 दिन टाइम हामीले दिएको हुन्छ होइन।
त उसले 7 गतेको बिल दिने अनि 12 गते यहाँ आउने भने चाहिँ कसरी?
सुन्नु, मेरो कुरो सुन्दैन होइन। अहिले के छ, हाम्रो अनलाइन रिडिङ छ, तपाईँको रिडिङ गर्ने बित्तिकै हाम्रो सम्बन्धित सफ्टवेयरमा जान्छ होइन। र एउटा के भन्दाखेरि सबै चिज 100% 4,23,000 ग्राहकमा होइन, सबै चिज हामीले 100% सिओर राम्रो गरेका छौँ हामी भन्न चाहँदैनौँ होइन। र अर्को कुरो के हुन्छ भन्दाखेरि केहीले कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने सर म पनि भन्दैछु होइन, केही अप्ठ्यारो पऱ्यो भने हाम्रो आफ्नो, अब फेरि पब्लिकले नबुझ्नु होला होइन, हाम्रो आफ्नो वेबसाइटमा तपाईँले आफ्नो अङ्क हेरेर हालिदिनु भयो भने पनि त्यहाँ बिल जेनेरेट हुन्छ होइन। र अर्को के हुन्छ भन्दाखेरि काम गर्ने मान्छे कहिलेकाहीँ एक ठाउँ जाँदा कोही अहिले बाढी पानी पर्ला अथवा केही भएर एक दिन अथवा यताउता ढिलो हुन पनि सक्छ, त्यसलाई हामी किनभने 100मा 100% हामी सबै चिज एकुरेट गर्छौँ भन्न सकिँदैन होइन। तर के भन्दाखेरि मोस्टली भनेको चाहिँ नि तपाईँको मोर देन 90% हाम्रो टाइममा रिडिङ हुन्छ। नभए के हुन्छ भने हामीलाई पनि घाटा छ नि होइन। र अर्को कुरो के छ भने पब्लिकको एक दिन हुने बित्तिकै त्यसको तपाईँलाई आउने फोनभन्दा धेरै त हामीलाई नै यहीँ हुन्छ। र कहिलेकाहीँ के छ भने अहिले हाम्रो अनलाइन सिस्टम रिडिङ भएको कारणले
विद्युत अवरुद्ध पनि बिचमा धेरै भइरहेको थियो होइन। मैले अघि नै भने तपाईँ स्टेसन उद्घाटन भएपछि विद्युत अवरुद्ध हुन स्टार्ट भएको, त्यो सायद टेक्निकल कुरा पनि हुनसक्छ, तर त्योभन्दा पनि सिजनल यहाँ बाँकीमै नेपालगञ्जमै सडकमा आए मान्छे, जनताले नागरिकले आन्दोलनै गरे, तपाईँको विद्युत प्राधिकरणको वितरण केन्द्रमा गएर अगाडि नै सडकमै बसे, त्यो सिचुएसन आयो त।
हजुर हजुर त्यो मेन सिचुएसन के थियो त्यो होइन, त्यो मेनका
किन म्यानेज गर्न सकिरहेको छ? पछिल्लो चरण आजभन्दा 20 वर्ष पहिला हेर्नु चाहिँ आन्दोलन गर्ने अवस्था थिएन नेपालगञ्जमा, 10 वर्ष पहिला। अब तपाईँ फेरि भन्नुहुन्छ सङ्ख्या बढ्यो होला, सङ्ख्या बढ्यो त तपाईँहरूको दरबन्दी पनि बढ्यो त, सङ्ख्या बढ्यो भने तपाईँको ट्रान्सफर्मर पनि बढ्यो त, सङ्ख्या बढ्यो भने तपाईँको तार पनि त्यो चेन्ज फेरियो त, लगानी इन्भेस्टमेन्ट पनि भयो त गभर्मेन्टको।
हजुर
त्यसलाई चाहिँ भनेर तपाईँहरू पन्छिने भन्ने पाइन्छ त।
होइन पन्छेको होइन, हामी पूर्ण जिम्मेवार छौँ, पन्छेको होइन होइन। तपाईँको यो सालमा अहिले जुन गर्मीको सिजनमा भयो भने मैले अहिले सुरुमै भनिसकेको छु, हामी नदी बहावमा आधारित हाम्रो उत्पादन छ होइन, नदी बहाव उत्पादन। र दोस्रो यो सेक्टरमा यो एरियामा के छ भन्दा हाम्रोमा आउने सोर्सहरू लिमिटेड छ होइन। र नदी बहाव भएको कारणले के भयो भने उत्पादन नै कम भइदियो। र गर्मी सिजनमा फेरि के छ भने नेपालगञ्ज एरियामा अहिलेको भन्दा डबल लोड बढ्छ, कुरा बुझ्नु भएन। र अर्को के भने आउने सोर्सै छैन भने होइन, मैले तपाईँलाई यहाँ धेरै कन्ज्युम्सन भयो भने कतैबाट ल्याएर दिन सक्ने अवस्था त र
त्यो सूचना प्रवाहमा किन ढिलो गर्नुहुन्छ तपाईँहरू?
होइन। सूचना हामीले के गरेका छौँ भने अहिले मिडिया जुन रेडियो मिडियामा जाउँ भन्दाखेरि मैले आफूले बेहोरेको कुरो मैले इमिडिएट दिउँ भन्दाखेरि अहिले रेडियोभन्दा फेसबुक होइन, किनभने एउटा न एउटाबाट हुन्छ भनेर सबै अफिसको आफ्नो फेसबुक पेज छ, उहाँहरूले तपाईँको इमिडिएट जस्तो कुनै मेन्टेनेन्स हुन्छ, कहीँ आगो लागि भयो भने त त्यसको हामी सूचना दिँदैनौँ होइन। र प्रिभेन्टिभ मेन्टेनेन्स भन्छौँ हामीले, जुन कि भोलि यो काम गर्छौँ भने हामी त्यसलाई हाम्रो आधिकारिक फेसबुकमा राख्छौँ। अहिले म आइसकेपछि डिभिजन कार्यालयको आफ्नो फेसबुक पनि बनाएको छौँ होइन। र धेरै
तपाईँहरू पनि फेसबुकै भइहाल्नुभयो।
होइन फेसबुकै होइन, के भन्दाखेरि सो जनताले के हेर्छ त्यो हेर्नु पऱ्यो नि। अहिले नै सर भनौँ होइन, जनताले के
तपाईँको 4 लाख त्यो फेसबुकमा फलोवर्स अथवा लाइक्सहरू 4 लाख छ, तपाईँको 4 लाख क्लाइन्टले त्यो सेवाग्राहीले तपाईँले फलो गरेछ भन्ने छैन त।
हजुर होइन यसो के भन्दा हुन्छ होइन होइन सर, सबैले त्यो विद्युतको आवश्यकता गर्छ, महसुस पनि नगर्न सक्छ कि।
यहाँ 90% ग्राहक कस्तो छ भन्दाखेरि उहाँलाई बेलुकीमा खाना
तपाईँ अघि नै भन्नुभयो त, म टेक्नोलोजीको कुरा यो भइरहन्छ, तर हाम्रो केही कुराहरू छ टेक्नोलोजीले हामीमा यतातिर टेक्नोलोजी यो सूचनाको प्रवाहमा टेक्नोलोजी कुरा गर्ने, उता चाहिँ सेवा प्रवाहमा टेक्नोलोजीको कुरा गर्ने।
होइन, त्यो यसो हो
अर्को कुरा म जान्न चाहन्छु, त्यो विषयमा म धेरै डिबेट गर्न चाहन्न तपाईँसँग। त्यो जनताको जुन कुरा छ न, हामीसँग गुनासो आएको कुराहरू, अस्ति नेपालगञ्जको बिपी चोकमा आगलागी भयो, इलेक्ट्रिकलबाट चाहिँ भयो, अनि इलेक्ट्रिकबाट भयो अथवा केबाट भयो भन्ने कुरा पनि छ त्यहाँ, अलिकति फाइन्ड आउट भएको अवस्था छैन, केही कुराहरू छ त्यहाँ प्रहरीले गरेको अवस्था।
हजुर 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 हजुर
तर प्रहरी विद्युतमा फोन गर्दाखेरि विद्युतले चाहिँ रिस्पोन्स गरिदिएन भन्ने पनि जनगुनासो आयो त।
यसो हो, तपाईँले होइन अब गुनासो त अब कल कसरी गर्छ, हामीले कुनै पनि दुर्घटना भएमा, आकस्मिक दुर्घटना भएको केसमा होइन कुनै सम्बन्धित अफिसले अठाएन भने मेन हाम्रो लाइन काट्ने ठाउँहरू अरू पनि छन्। जस्तै यहाँ 33 केबीको काटिएन भने हामी 132 र आगलागीको भएको केसमा विद्युत प्राधिकरणले त्यो नेग्लिजेन्स गर्यो भन्नेमा म मान्न तयार छैन, किनभने त्यो दुर्घटना हो। र अर्को कुरो सरले यसैमा जोड दिनुभयो, मलाई धेरै खुसी लाग्यो। त्यो इलेक्ट्रिक पसलमा आगो लागेको है, म पनि त्यहाँ गएर त हेरेको छैन, भइदिएको के हुनुपर्छ म आफूले भन्दैछु। हामीले त्यो पसलले जब बन्यो नि घर, त्यति बेला हाम्रो आवश्यकता धेरै कम थियो विद्युतको, भन्छौँ अब तार 7/22 र 3/22 को तार प्रयोग गऱ्यो होला, तर उहाँहरूले लोड त बढा बढाइ गर्नु यता हामीले दिने तारमै उहाँलाई गएर सोध्नुहोस्, हामीले दिने तारमा पहिला 6 एम्पियरको थियो भने 6 mm स्क्वायर थियो भने अहिले हामीले 10 अथवा 16 राख्न लगाएको छौँ, तर उहाँको इन्टरनल त केही चेन्ज भएको छैन होइन। चेन्ज नगरेको कारण के हुन्छ भने बढी क्षमता भने त जान्छ एउटा त्यो। अर्को के छ भन्दाखेरि हाम्रो सबै पसल भएको दाजुभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि कम्तीमा पावर प्लगहरू भएको ठाउँमा होइन तपाईँहरूले पर्जनल सिल नराखिदिनुहोस्, किनभने त्यसमा तपाईँले
अब म त्यो अहिले तपाईँहरूले भर्खरै एउटा चाहिँ सरकारकै पोलिसी स्थानीय तहका पालिकाहरू नगरपालिकाहरूलाई सूचना यति करोड बाँकी छ होइन, झन्डै 16 करोड कति समथिङ होइन, नेपालगञ्ज महानगरपालिकाले 12 करोड बाँकी छ भन्नुहुन्थ्यो होइन, कति बाँकी छ त्यो के छ, कुन पालिका कति छ
हाम्रो के छ भन्दाखेरि पालिका भन्दा पनि हामी वितरण केन्द्र वाइज ल्याएको छु मैले डाटा होइन। अहिले हाम्रो के भने 10वटा वितरण केन्द्रमा 22,31,54,000 बाँकी छ। बाँकी
सबै पालिकाको? नेपालगञ्ज उपमहानगरपालिकाको कति बाँकी छ,
उपमहानगर भने मैले वितरण केन्द्र ल्याएँ, यहाँ गाउँपालिकाहरू पनि छन् होइन।
नगरपालिका कति छ? अघि चाहिँ बताइहाल्नु 12 करोड कति।
के भने उपमहानगरपालिकाको 12 करोडको आसपासमा छ भने।
तर नगरपालिका 12 अस्ति चाहिँ नेपालगञ्जको उपमहानगरपालिका मेयर साहबले के भन्नुभयो भने उहाँहरूले ट्याक्स तिर्नु पऱ्यो त, पुलको ट्याक्स तिर्नु भएको छैन, ट्याक्स तिर्नु पऱ्यो त्यो राणा शासनदेखि अहिलेसम्मको पञ्चायतकालदेखि अहिलेसम्मको तिर्नु पऱ्यो त उहाँहरूले, अनि हामीले बल्ल तिर्ने।
हजुर हजुर हजुर
त्यो 12 करोड भनेको यो स्थानीय सरकार यो आएपछि 10 वर्षपछि आएको हो, पहिला आएको अनि 10 वर्ष भयो झन्डै यो स्थानीय तहको चुनाव, दुईवटा चुनाव भएको अवस्था हो।
हजुर
यो दुईवटा चुनावभित्र चाहिँ मात्रै हामी आएको, अनि 12 करोड रुपियाँ आज उहाँलाई यस्तो सम्झना आयो त उहाँले पनि ट्याक्स तिर्नु पऱ्यो त पहिला नगरपालिकालाई।
यसो हो, हामी के भन्दाखेरि
अनि तपाईँहरूले लाइन काटिदिने 41 दिनभित्र चाहिँ लाइन काटिन्छ भन्नुभएको छ एउटा, त्यो 41 करोड 41 दिनभित्र तपाईँले लाइन काटिदियो भने के हुने हो?
होइन त्यसको बारेमा म धेरै डिबेटमा होइन होइन यता सुन्नु, होइन जुवारी होइन।
तपाईँहरूको जुहारी हुने हो कि?
के भन्दाखेरि हामी कुनै पनि राज्यको नियमअनुसार चल्ने संस्थाहरू होइन, नगरपालिका पनि स्थानीय सरकार हो, हामी पनि कुनै नेपाल सरकारको विद्युत नियमन आयोगले हामीलाई लियो भने हो, विद्युत प्राधिकरणले चाहेर मात्रै। यहाँ धेरैको बुझाइ के छ भन्दाखेरि यो विद्युतले आफै राखेका चिजहरू भन्ने छ नि, त्यो होइन, हामीले त एप्लाई गर्ने हो। र विद्युत नियमन आयोग भन्ने एउटा नेपाल सरकारको संस्था छ होइन, त्यो संस्थाले यो लिने नलिने, हामीले गत सालमै हाम्रो यो संरचनाहरू बढाउनु पर्छ भनेर केही कुनै आइटमहरूमा होइन विद्युत बढाउनु पठाएको थियौँ भने उसले घटाएर पठाइदिएको छ। र राज्यका निकायहरूले बोल्दाखेरि होइन नियमभित्र बसेर बोल्नुपर्छ, योभन्दा बढी मैले केही पनि भनिनँ।
भनेपछि तपाईँले यो पालिकाहरूको कति दिनभित्र सूचना जुन निकाल्नु भएको छ 41 दिनभित्र काटिदिनुहुन्छ
होइन होइन यसो मलाई अहिले म्यानेजमेन्टले 41 दिनको सूचना दिएको छ भनेको विद्युत प्राधिकरणले सूचना दिएको छ। यो बिचमा विद्युत प्राधिकरण र नगरपालिका, किनभने यो नेपालगञ्जको मात्रै समस्या त होइन नि, सुन्नु होइन देशभरिकै समस्या हो।
होइन? मैले सबै पालिकाको बाँकेको पालिकाको कुरा गरेको।
केही सल्युसन निस्क्यो भने निस्क्यो, तर निस्किएन भने हामीलाई नियमले दिएको अधिकार, किनभने दिएको अधिकारलाई हामीले पालना गर्नुपर्छ। र अर्को कुरा के भन्दाखेरि विद्युतको कहिलेदेखिको भन्ने कुरो आयो नि, पहिला पनि स्थानीय सरकारले हिसाब मिलान गरेर विद्युत प्राधिकरणलाई पैसा दिन्थ्यो, कुरा बुझ्नु नि होइन। अहिले अर्को कुरो के भन्दाखेरि विद्युतको पैसा यो नेपालगञ्ज अथवा यो नेपालगञ्ज क्षेत्र मात्रैको त बाँकी होइन होला होइन, अरू क्षेत्रमा त नगरपालिकाहरू त छन् नि, अब उहाँहरूले पनि त तिर्नु भइरहेको होला होइन। जस्तै यही पनि हाम्रोमा हेर्दाखेरि कोलपुर नगरपालिका जुन छ नि वितरण केन्द्र अन्तर्गत होइन, ठुलो एमाउन्ट बाँकी छैन होइन। भन्नुको मतलब के भन्दाखेरि नियम भनेको सबै नगरपालिकालाई एउटै होला होइन। र मैले अहिले के डिबेट गर्न चाहिनँ भने अब त्यो विषय फेरि हाम्रो 41 दिनपछि सुरु होला होइन, त्यो विषयमा
भनेपछि 41 दिनभित्र उहाँले पे नगऱ्यो भने के गर्नुहुन्छ त?
हामी लाइन काट्छौँ, अहिलेको अवस्था हामी काट्छौँ
तपाईँ लाइन काटेपछि सेवाग्राहीले मर्का पाउनु पर्ने, नेपाली जनतालाई स्थानीय सरकारलाई चाहिँ अप्ठ्यारो पर्ने होइन?
होइन। सेवाग्राहीले होइन अप्ठ्यारोको कुरो हुँदैन, हामी पनि त अप्ठ्यारोमा छौँ नि
तपाईँले अप्ठ्यारो भएर त तपाईँ सेवाग्राही भन्छ, तर जनताले चाहिँ कम्प्युटरै चलेन भने, त्यहाँ फ्यानै चलेन भने, त्यहाँ सफ्टवेयर चलेन भने
होइन। स्थानीय जनताले होइन सुन, फ्यान भने सडक बत्तीको फ्यान हुँदैन, हेर्नु सडक बत्तीको फ्यान हुँदैन होइन। सडक बत्ती भनेको मान्छेलाई रातिमा हिँड्दा सुरक्षाको लागि बनाइने चिजहरू हुन् होइन। त्यसको बारेमा हामीले सडक बत्तीको लाइन काट्ने हो होइन।
कुन लाइन काट्ने हो तपाईँले? अँध्यालो बनाइदिनु सहरलाई।
सहरलाई अँध्यारो बनाउने उज्यालो भनेको त होइन, सहयोग भयो भने हामी उज्यालो पनि बनाउँछौँ होइन। अब त्यसमा के हुन्छ भन्दाखेरि कम्प्रोमाइजको कुरा आउलान् होइन, त्यो मेरो लेभलको कुरो होइन, त्यसलाई मैले त्यस कारणले धेरै डिबेट गर्न चाहिनँ, किनभने नेपाल सरकारले बनाएको नियम हो र हामी नेपाल सरकार अन्तर्गतको संस्थान हो होइन, र हामीलाई नियम पालना गर्ने
भनेपछि 41 दिन भएन भने तपाईँहरू लाइन काटिदिनुहुन्छ सबै पालिकाको।
होइन। हामीले माथि जुन हाम्रो म्यानेजमेन्टले छ नि ल सुरु गर्नु छ भने हामी काट्छौँ,
अहिलेसम्म के आदेश छ?
अहिले 41 दिन कुर्नुहोस् भन्ने छ, त्यसपछि काट्नुहोस् काट्नु भन्ने
त्यसपछि काट्नु भनेछ। अन्तमा हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म मेरो एउटा लास्ट प्रश्न छ। जनताले सेवा शुल्क तिर्ने, ब्याज तिर्ने, समयमा रिडिङ नपाउने, समयमा बत्ती नपाउने, लाइन जोड्दाखेरि अप्ठ्यारो हुने, पैसा दिनुपर्ने, चिया खुवाउनु पर्ने, होइन, त्यत्रो गर्नुपर्ने, सेवा सत्कार गर्नुपर्ने विद्युत प्राधिकरणका कर्मचारीहरूलाई, बल्ल लाइन जोड्ने, तर चाहिँ सेवा पैसा पनि तिर्ने, सेवा शुल्क पनि तिर्ने, ब्याज पनि तिर्ने, तर विद्युत कार्यालयले चाहिँ सेवाग्राहीलाई समस्यामै अल्झाइराख्ने, के हो त?
एउटा यहाँ होइन, यहाँ होइन सरको प्रश्नलाई मैले एकदम राम्ररी बुझेँ होइन।
मेरो लास्ट प्रश्न हो।
हाम्रो उद्देश्य के भन्दाखेरि तपाईँले हामीले अहिले स्लोगन पनि राखेका छौँ, हाम्रो लाइन काट्नु रहर होइन बाध्यता हो है। किन भन्दा तपाईँले टाइममा पैसा तिर्नुहोस् न, हामीले न तपाईँको लाइन काट्न जान्छौँ न ब्याज लगाउँछौँ, अझ हामीले त रिबेट दिएका छौँ। सुन्नु, अर्को सुन्नु, राज्यका होइन नि ब्याज लिँदैनौँ, तपाईँले पैसा टाइममा तिर्नु भयो भने विद्युत प्राधिकरणले ब्याज लिँदैन होइन, त्यो तपाईँ भरममा नबस्नुहोस्।
सेवा शुल्क पनि ब्याज त लिनुहुन्छ, सेवा शुल्क पनि लिनुहुन्छ त्यसमा।
कुरा भन्नु भने तपाईँ जस्तो मिडियाबाट हामीले राम्रो होइन, हामीले राम्रो मेसेज दिनुपर्छ विद्युत प्राधिकरणको अथवा नेपाल सरकारको, किन हामी अन्तर्गतको संस्था भएकोले पेनाल्टी लगायो भने टाइममै उहाँले पेनाल्टीको दरले पैसा तिर्नुहुन्छ कि भनेर लगाएको हो।
नै हामीले होइन, तपाईँले हजुर
त्यो कसैले होइन कुनै राज्यको पैसा कहीँ विद्युत प्राधिकरणमा जाने पनि होइन, कहीँ होइन होइन। र अर्को कुरा सरले चिया यो ऊ भन्नुभयो भने यो मैले अहिले सुरुमै फेरि एक ठाउँ भनि पनि सकेँ होइन, म यसमा जानेवाला पनि छैन होइन।
कारवाही गर्छु भनेर
यदि थाहा पाएँ होइन, भेट्यो होइन, कुनै ग्राहकले पनि भन्यो भने होइन ग्राहककै अङ्गी ल्याएर उहाँलाई स्पष्टीकरणको हामी खुला गराइदिन्छौँ।
भेट्यो भने कारवाही हुन्छ।
र अहिले मैले एकचोटि अनौपचारिकमा पनि सरलाई कुरा गरेको थिएँ होइन, हाम्रो मान्यता यति नराम्रो बसिसक्यो कि सुन्नु सर, सबैलाई पनि शङ्का गर्ने जुन बानी छ नि त्यो नगर्नु,
तर अब म अन्त्यतिर आइसकेँ। म सरलाई होइन, अहिले तपाईँले सुशासन चाहिँ कायम हुन्छ विद्युत प्राधिकरणतिर होइन, जनताले सेवा पाउँछन्, यो यस्तै हुन्छ, यस्तै ताल त हुँदैन।
100% पाउँछ। अनि ताल भनेर के हुन्छ भन्दाखेरि मैले जुन कन्सटेन्ट तपाईँलाई भने नि होइन समस्या हामी अल्झाएको छैनौँ, हामीले धेरै प्रयास गरेका छौँ, किनभने तपाईँको टाइम अलिक कम भयो है, यो टाइम है यो टाइममा मैले सबै कुरा भन्न पनि पाइनँ होइन।
समस्या समस्यामा जाएर समस्या समाधान हुँदैन। ल हजुर हजुर,
तर सरले एउटा कुरा के भने जनतालाई टाइम टाइम बजाइदिनुहोस् मेरो बाइकलाई होइन, र कसैले पैसा माग्यो यहाँ मात्रै नेपालभरि, किनभने हामी त संस्थाको मान्छे होइन, पैसा माग्यो भन्ने कुरो कम्तीमा मेरो कानमा तपाईँले अरू केही भएन भने अब डिभिजनको ऊ छ होइन, सरलाई पनि मैले रिक्वेस्ट गरेँ त्यसमा इन्भल्भ हुन होइन, त्यो डिभिजनको हाम्रो फेसबुकमा लेखिदिनुहोस् मात्रै, नाम पनि खुल्नु पर्दैन, केही पर्दैन। त्यसपछि तपाईँले त्यसको इमिडिएटली जनताको बत्ती गएको केसमा मात्रै, यो होइन पैसाको केसमा मात्रै होइन, बत्ती गएको केसमा, आएको समस्याहरूको केसमा। तर एउटा मैले अब सरको के अरे अहिले काटिहाल्नु होला होइन, अहिले होइन के भन्दाखेरि एकजना कुनै मेरो फेसबुक साथी हुनुहुन्छ, उहाँले पोलमा कहिले तार तान्ने कहिले तार, त्यो विषयमा म बोल्नै पाइनँ है भनेर पठाउनु त कहाँ पठाउनु हो, तपाईँ सम्पर्क राख्नुहोस् भन्दाखेरि उहाँ आउनुहुन्छ। त्यसरी होइन हामी पनि किन टाइम होइन सफा गर्ने र त्यसबाटै तपाईँको रिप्लाई पनि पाउनुहुन्छ होइन।
गुनासो गर्ने तर फ्याक्ट गर्ने, सफा गर्ने। ल धन्यवाद छ तपाईँलाई, तपाईँले आफ्नो व्यस्तताका बावजुद होइन जुन हामीलाई समय दिनुभयो र विद्युत प्राधिकरण प्रादेशिक कार्यालयले के गर्दैछ छवटा जिल्लामा, यी जिल्लामा समस्या जुन छ त्यसलाई हामी समाधानतिरै लागेछौँ। हामीहरू समस्याहरू जे छ त्यसलाई सम्बोधन गर्नेछौँ भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
र यसमा मलाई बोलाइदिनु भयो होइन, केही कुरा राख्ने मौका पनि दिनुभयो, यसको लागि हाम्रो जीटिभीलाई धन्यवाद दिन चाहन्छु। र अर्को फेरि अलि विषय जुन छ नि त्यो विषयमा जस्तै यहाँ के भइरहेको छ यो, किनभने ठुलो कामको संस्थाको भएको कारणले सबै चिज नसमेटिएकोले होइन, अरू बेला पनि जस्तै के हामी गरिरहेछौँ, के गर्दैछौँ होइन, गुनासा के छन्, सरहरूको सुझाव र सबै जनताको फेरि त्यही फेसबुकमा इन्भल्भ हुनुहोस् होइन।
पछि फेरि
र त्यो सरले भनेकोमा म एउटा के छु भन्दाखेरि मैले मिडियाबाट दिउँ भनेको जुन आयो, अब त्यो मिडियामा पनि आउँछ त्यो चाहिँ।
ठिक छ। म अब होइन, हामी कार्यक्रमको मध्यतिर आइसकेका छौँ। धन्यवाद छ तपाईँलाई, फेरि पनि धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण प्रादेशिक डिभिजन कार्यालय प्रदेशका प्रमुख हुनुहुन्छ, लुम्बिनी प्रदेशका हरि प्रसाद पाण्डेजी। हामीले उहाँसँग विद्युत प्राधिकरणका समस्याहरू के के छ त्यो सन्दर्भमा उहाँलाई जोडेका थियौँ र विद्युत प्राधिकरणले समयमा विद्युत उपलब्ध किन गराउँदैन, सेवाग्राहीलाई मर्का परेको छ, विद्युत रिडिङ किन हुँदैन, उद्योगपतिहरूले उद्योगीहरूले समस्या झेल्नु किन परिरहेको छ, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।